बोल्न थाल्यो। नमस्ते, welcome back to my YouTube channel. आज न्यू डे न्यू भ्लग लिएर आउँदैछु साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि हेर्ने बित्तिकै लाइक गर्न नबिर्सिनु होला साथीहरू। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। सबैजनाले माया गरिदिनु होला। अब म के गर्नेछु सबै हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नु होला गाइज। साथीहरू, फाइनली हामी चाहिँ कुखुरा लिन आएको हो कि फाइनली भन्न आइहाल्दो रहेछ हौ, त्यही पनि केही छैन होइन। तर हामी चाहिँ कुखुरा लिनुको लागि आएको, तर छ कि छैन है साथीहरू। हामी चाहिँ मम्मीको लागि लोकल भालेको सुप खानेवाला छौँ, तर छ कि छैन त्यो पनि थाहा छैन साथीहरू। परैबाट टिटिट पाएको त हरन के हो गाइज, नजिक आएर पार्नु नि होइन। के गर्दै हुनुहुन्छ बडी दिदीहरू? भाइ त यहाँ लु भाग्यमानी।
ए, आउनुभएको।
ल हेलो भनिदिनु न सबैजनाले।
हेलो, नमस्ते।
नमस्ते भन्नु न।
कति राम्री हौ, कति राम्री हौ।
अनि के कति मोटाको यो भाइ?
मोटाको र
आम्मामामामा, कत्रो मोटाएछ।
सोचेन त घटेको त।
म त उसलाई त नदिएको कति भएको थियो। कुखुरा छ कि छैन हौ?
छ पोथी कि भाले ल।
कति कति केजीको छ?
अब जोख्नै पर्छ नि त। लगिदिए मालिदिएको मालिकको मामा लगी पुऱ्याएर हाल।
1-1.5 केजीको जोखौँ न।
किन?
भाले राम्रो छ कि पोथी राम्रो छ?
अर्काका पैसाले के चयन भएको नि? लु बोलिहाल न त।
भ्लग बनाउनु। अँ लु हेलो भनिदिनु पऱ्यो तपाईँले नि। लु हेलो, भरे भ्लगमा आउनुहुन्छ हेर्नु ल।
ल भन्नु। ल।
के छ भ्लगको नाम?
@SushmaDidi vlogs छ।
ए हो।
पेन्सिल ल्याउनु त लु। खोइ कपी ल्याउनु एउटा, सबजना लेखेर दिन्छु ल म। सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिनु ल। ओके भन्नु न, ओके डन भन्नु न सबैजनाले।
ओके गाइज, तर
कसको छोरा हो तपाईँको?
हेलो गाइस।
नहाल्नु है ब्लग।
उसैको छोरो के भन्ने त जा।
यहाँ आउनु नि, यहाँ लेखेर दिनुहुन्छ अरे।
ओके दिदी पनि हेलो भन्नु नि।
अनि हेलो गाइज, के छ खबर?
कि त पोथी भए पनि हुन्छ ल, भाले सकेन भने। साथीहरू यहाँनिर चाहिँ भाले पक्रिने क्रम जारी भइरहेको छ यहाँनिर, तर सकेको छैन। यही भाले हो साथीहरू। गयो त मागो सकिँदैन होस् दिदी, पोथी नै नबसाउनु। पोथी सब छोप्नु बढी। सबैको बनाएको रहेछ नि, सजिलो नि बनाएको बेसी त। 200 ग्रामको त हाल्नु। यस्तो हो नि, अलिकति धेरै हो। छोडिदिनु भयो साथीहरू। यहाँनिर 1000 रुपियाँ मैले चाहिँ दिँदैछु, लिनु। लु कुखुरा मलाई, पैसा उता, कुखुरा मलाई।
तिमीले पनि गऱ्यौ दुबो झेक्न होला।
अन्त है
भालेमा छ भने आऊ ल, अब देखाइदेऊ ल, बेलुका फेरि आउँछ।
ल साथीहरू, यो कुखुरा लगिसक्यौँ हामीले चाहिँ।
है झोला छ जस्तो लाग्छ।
मऱ्यो क्या हो आगो त फेरि। आगो सल्काउनु सकेन भने गाइज घरबार गरी खानु सक्दैन अरे, म चाहिँ सक्दिनँ होला।
त्यसको भुत्ला निकालिराख्नु मजाले।
वाचिपा बनाउने भिडियो भइरहेछ।
कति
वाचिपा खाने गाई छ 900 रुपियाँ, 1 केजी 3 पावा।
कति पर्यो अरे? ठ्याक्कै त्यसले त भन्दैछ नि।
ठ्याक्कै भन्नु साथीहरू, मैले यहाँ आगो फुकिसकेँ होइन। एकदमै म चाहिँ घरबार गरी खाने केटीमा पर्छु है।
आफू
अँ हो त गाइस, म त एकदमै सर्किन्छु। आफूले आफूलाई तारिफ गर्ने हो नि त होइन। आफ्नो तारिफ कसले गर्छ त? आफ्नो तारिफ आफैले गर्नुपर्छ। त्यही भएर गाइस म चाहिँ आफ्नो तारिफ आफै गर्छु ल। मलाई हेर्दैछ क्यामेराम्यानले पिलिक पिलिक। लु लु आइज यता। जाँदैछु ल, कुखुरा लिएर आउँछु ल। आउँदै गर्नु, हेर्नु मेरो पछि पछि आउनु होला।
अब यसको साथीहरू, म यसको घाँटी छिन लगाइरहेको छु कि, तर मलाई पापी चाहिँ नसोच्नु ल, किनकि यो चाहिँ अब खानुको लागि बनेको हो नि त। अब हाम्रो घरमा होइन छोरा मान्छे हुन्न, ड्याडी पनि हुन्न, अनि भाइ पनि फुटबल खेल्नु गएको छ, अनि त्यही भएर मैले नै मार्नुपर्ने हुन्छ। मम्मी पनि हल्का बिरामी हुनुहुन्छ, छुना पनि काममा व्यस्त हुनुहुन्छ, अनि सानो बहिनी मात्रै छ, मैले नै मार्नुपर्ने हुन्छ। मलाई पापी नसोच्नु होला गाइस, त्यसको लागि सरी भन्न चाहन्छु होइन। यस्तो हुनुपर्छ क्या। साथीहरू, सास जानु साह्रो पर्छ नि, के गर्नु, माया लाग्छ नि, अब नखाइ पनि नहुने, त्यही भएर खानै पर्यो, के गर्नु। ए नाङ्लो ल्याउनु पर्थ्यो नि, नाङ्लो। मम्मी, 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 दादा कान्छी नाङ्लो मारेर ल्याएर मम्मी पोल्न थालेँ है, रात पर्न लागिसक्यो होइन। यो हाम्रो राईको घरमा चाहिँ नि वाचिपा नखाइ त बुझ्दैन होइन, राईहरूको खाना चाहिँ वाचिपा हो साथीहरू, त्यही भएर वाचिपा बनाउनु पर्ने रे, त्यही भएर तिते निकाल्दै भन्नुभएको छ। तर आगोले हात पोलिसक्यो साथीहरू, यस्तो गर्मी महिनामा कुखुरा आगोमा पोल्नु परेको छ गाइज, हेर्नु सक्नुहुनेछ है। लु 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 लु, मैले त खतमै गरेछु नि त, यहाँ खोलेकै रहेन रहेछु नि त। भयो कान्छी। खानु मन लाग्छ भने चाहिँ राइनीसँग बिहे गर्नुपर्छ है, राइनीलाई बिहे गर्नुपर्छ, राइनीलाई माया गर्नुपर्छ। राईको ज्वाइँ हुनु मन लाग्छ भने लाइक कमेन्ट गर्नु होला है। म मात्रै होइन, अरू पनि छ नि त, मेरो लागि त भनेको होइन होइन, मेरो बहिनीहरू टन्नै छ है। अनि होइन, ओ म बेहोस भएँ तातोले, झनै मार्नु तिमीहरू। वाचिपा राइनी चाहिँ कडा हुन्छ नि साथीहरू, जे कुरामा नि काम गर्नुमा नि पर्फेक्ट होइन, यस्तो कुखुरा बनाउने पनि पर्फेक्ट हुन्छ नि फेरि। ल गाइज, के साह्रो तातो हो, आमामा लु भयो हो कान्छी। लु गर्मीले मरे, पसिना पसिना भयो, हात यहाँ अलिकति पोलिहाल्यो नि, ट्याप्प टाँसिएको रहेछ।
यो चाहिँ कहाँ खाँदैछ हौ छ्या।
पसिनै पसिना भइसक्यो है गाइज, म चाहिँ यहाँनिर कुखुरा पोल्दा पोल्दै
त्यस्तो चाहिँ वाचिपा खान्छ भुत्ला भुत्ला।
ऊ छुटेछ यो वाचिपाको लागि भुत्ला।
ए
अब यो आयो यो माछालाई यो बिरालोले यस्तो गिद्दी गर्छ नि, अब एकदम निट एन्ड क्लिन त बनाउनु पऱ्यो नि त होइन, सफा बनाएर खानु पऱ्यो नि त। म चाहिँ एउटा पनि भुत्ला भएको चाहिँ मन पर्दैन, भुत्ला भयो भने चाहिँ साह्रो बिकमुक लाग्छ। पसिना पसिना नै भयो, हेर्नु अनुहारभरि मोसन लागेको होला अलिक नजिकबाट। अनि यस्तो पोलेर यस्तो बनाउनु पर्छ कुखुरालाई चाहिँ नि, दामी भुत्ला सुत्ला सबै जाने, चिल्लो हेर्दा नि खमखम लाग्दो। हेर्नु न है। अब म काट्नु लागिरहेको छु।
आफ्नो अनुहार चाहिँ भुत्लाहरूलाई, आफ्नो अनुहार भुत्लै भुत्ला लाएर।
मेरो के गर्नु, काम गर्ने मान्छेको यस्तो हुनु।
राखेर यता राखेर यस्तो गरेर फोर्नुपर्ने हुन्छ है गाइज। हाम्रो बोसै बोसो छ त यिनीहरू त।
पोथी राम्रो नाङ्लोको सुषमाले अनि चलाउँदैछ।
छ माथि अर्को नि।
ठाउँ अवस्था भए पनि
उतापट्टि फर्काउनु पर्थ्यो क्या, त्यही भएर भनेको मैले। अब यो बिरालो आयो कि मलाई यस्तो रिस उठ्छ यो बिरालोदेखि। छ्या लो। अब फेरि आयो हेर्नु न हौ, छुन म त्यसलाई मार्नु कि क्या हौ।
चाइ
बोसै बोसो पोथीको त कति राम्रो हुँदो रहेछ हौ नि, हेर्नु न हौ बिरालोले त। यसरी मासु काट्नुपर्छ है गाइज।
आयो है तेरो फेरि गाइज।
यो पखेटाहरूको त वाचिपा बनाउने होला नि त नि।
फोरिसकेपछि पखेटा काट, घुँडा काट, अनि मासु ठक्क काट्नु। त्यही ठाउँमा हुँदै मासु काट्नु पर्छ। अलिक छिटो छिटो गर्ने बानी आउँछ। पर्खा पर्खा पारो हो, अनि पहिला पखेटा काट्यो, घुँडादेखिको काट्यो, अनि मासु दुई चिरा पारो, उता कराईदेखिको दुई चिरा पारो, अनि काट्यो एकैछिनमा।
उयो मलाई दिनु है यो।
कन्डो
अँ।
मछिरो टोको हौ।
छै।
र ढेँडो र यो लोकलको मासु पाकिसकेको छ हाम्रो घरमा चाहिँ, यहाँ खाँदै हुनुहुन्छ।
वाचिपाको लागि रेडी हुँदैछ साथीहरू। वाचिपा चाहिँ रेडी भइसकेको छ। यो चाहिँ मासु, यो मासुको किमा कम्ती भएको हो नि त, अनि खाना धेरै भएर चाहिँ यस्तो देखिएको हो साथीहरू। अनि कस्तो गिलो छ्या पकाएको भन्नुहुन्छ होला कि, तर यो गिलै मम्मीले खाने भन्नुभयो। अनि वाचिपा चाहिँ धेरै खालको हुन्छ, फुर्र परेको गिलो, यो अझै योभन्दा नि गिलो पनि हुन्छ है साथीहरू। तर मम्मीले यस्तै खान्छु भन्नुभएको थियो, अनि त्यही भएर मैले चाहिँ यस्तो बनाइदिएको साथीहरू।
फाइनली साथीहरू, हामीले चाहिँ खानासाना खाइ पनि सक्यौँ। अनि धन्दासन्दा लेखाउनु भयो, मैले घर बढालेँ अनि हातमुख धोएर साथीहरू म चाहिँ यहाँनिर हल्का फ्रेस भएर बसिरहेको छु। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा आएर भन्न सक्नुहुनेछ। अनि लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कस्तो थुकले काटेको जस्तै भएको साथीहरू, त्यही भएर है। अनि के भन्न चाहन्छु भने यसरी नै माया दिनुहोला मलाई। अनि अर्को भिडियो अझै राम्रो राम्रो लिएर आउनेछु साथीहरू तपाईँहरूको माझमा। Lots of love, bye bye, thank you so much.